नमस्कार। आज म तपाईहरुलाई निबन्धकार रमेश घिमिरेद्वारा लिखित अजर अमर सपना निबन्ध संग्रह पुस्तकमा रहेका 20वटा निबन्धमध्ये किताबको शीर्षक नै बनेको अजर अमर सपना निबन्ध सुनाउन गइरहेको छु र तपाईको साथमा आवाज मार्फत उपस्थित छु म भरत कुमार दास। अब निबन्ध सुरुवात गरौँ। सपना त ती हुन् जसले मानिसलाई निदाउन दिँदैनन्। एपीजे अब्दुल कलामको भनाइबाट निबन्धको सुरुवात हुन्छ। जुन दिन मैले भारतीय पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामका प्रेरक भनाइहरूको सूचीमा उक्त भनाइ देखेँ, त्यसले मलाई गहिरो ढङ्गले स्पर्श छोयो। झिलिक्क बिजुली चम्के जस्तै भयो मेरो सम्पूर्ण चेतना। मुटु ढक्क फुल्यो। ठुलै नयाँ चिज पाए जस्तो लाग्यो। धेरै बेर ती शब्दहरू र शब्दहरूले दिएका मिहिन भाव र अन्तर्याबारे टुलाइबसेँ। त्यसपछि आफूलाई ठाने, म त अधकल्चो रहेछु, आधा काँचो आधा पाके जस्तो। म मात्र होइन, यहाँ धेरै मानिसहरू अधकल्चा रहेछन् जो आफूले धेरै जानेको बुझेको फुइलाउँछन्। हामी बिहान आएको अखबार पढेर आफ्नो धारणा बनाउँदा रहेछौँ र दिनको सुरुवात गर्दा रहेछौँ। अखबारले आज भनेको सत्य कुरा जब 10 दिनपछि झुटो ठहर्छ तब हामी खङ्ग्रङ्ग पर्छौँ अनि 10 दिन अगाडि आफूले बनाएको धारणा छेपाराले रङ फेरे जस्तै फेर्न बाध्य हुन्छौँ। फेरि अर्को 10 दिनपछि पहिलेकै कुरा सही रहेछ भनेर जब अखबारले लेखिदिन्छ तब हामी पश्चातापले जल्न थाल्छौँ। यसरी हाम्रो धारणा फेरिरहन्छ, विचार पेन्डुलम बन्छ, कहिले एउटा कहिले अर्कै। हिजो वर्गीय मुक्तिका लागि जीवन समर्पित गरेको मान्छे आज जातीय क्षेत्रीय पृथकतावादी बन्छ। हिजो लोकतान्त्रिक समाजवादको पाठ घोकाउने नेता आज समाजवादको नामै सुन्न चाहँदैन। हिजोका राष्ट्रघातीहरू आज दुधले धोएका गाई बन्छन्। हिजोको दानव आज देवता बन्छ र पुजिन्छ। त्यही देवता भोलि दानव र पर्सि फेरि देवता बनिदिन्छ। कुन कुरा सही र कुन गलत भन्ने किन थाहा हुनु पर्यो र? जे भने पनि मानिसहरू पत्याइदिइहाल्छन्। किनकि नदीको सतहमै पौडिन क्या मजा छ, गहिराईमा पुग्ने कसले दुःख बेहोरोस्। यहाँ सबैले हतारो छ, कुदाकुद छ, लुछालुछ छ, मारामार छ, सब सब थोक बिन्दास छ, सब सब थोक झकास छ। यही मेसोमा धेरै मानिसहरू धेरैतिर भौतारिएका छन्। ती भौतारिनेहरूमध्ये म जस्ता युवाहरू अझ धेरै छन्। रातभर ननिदाएका आँखा मिच्दै भौतारिन हाम्रो व्यवस्था हो। भविष्यको चिन्ताले रातभर निदाउन दिँदैन। आज कति धेरै श्रम, समय र पैसा खर्च गरेर पढ्यो, भोलि भोकै मर्नुपर्ने नियति छ। पहिले पहिले यस्तै लाग्ने गर्थ्यो। सोही कारण रातभर रातभर ननिदाएका सपनाहरूको हत्या गरेको अपराधबोध हुन्छ। तर अचेल कलामको त्यो व्यक्ति उक्तिले मलाई फेरिदिएको छ। म खुसी छु, सन्तुष्ट भई निदाएको छु। म त भन्छु, सपना हरेकले देख्नुपर्छ। सपनाले नै जीवनलाई सही गोरेटोमा हिँडाउँछ, लक्ष्ययुक्त बनाउँछ। जीवनमा एक एक सेकेन्डको महत्त्व सपना बोकेको मानिसले मात्र बुझेको हुन्छ। सपना नभएकाहरू सोझो बाटोलाई बाङ्गो देख्छन्, सुन्दर जीवनलाई कुरूप देख्छन्, अमूल्य समयलाई मोजमस्ती र सुखशैलहरूमा व्यतीत गर्छन्, कुलतमा फस्छन्, रक्सीको झोलमा डुबेर जीवन सक्छन्। त्यसैले खबरदार, सपना देख्न छोड्नु हुँदैन। सपना देख्ने मानिस नै सच्चा मानिस हो, किनभने उसँग सपना हुन्छ। सपना छ भने आफैमा जोस हुन्छ, केही गरौँ भने तुफानी जाँगर हुन्छ, चट्टानी अठोट हुन्छ, लक्ष्य भेट्ने उत्कण्ठा हुन्छ। यी सबै कुरा विद्यमान हुँदा जीवन जीवन हुन्छ। मान्छेको साँचो जीवन त यही त हो। सपना नभएकाहरू हरेक चिजलाई नराम्रो देख्छन्, हरेक कामलाई नराम्रो कोणबाट हेर्छन्, युवकहरूलाई प्रोत्साहित गर्दैनन्, अरूलाई हतोत्साहित गरेर आफ्नो कुण्ठा पोख्छन्। उनीहरूसँग जिन्दगीको परिभाषै हुँदैन, जीवनको कुनै भिजन र मिसन हुँदैन। उनीहरू खोक्रो जीवन घिसारिरहन्छन् र यसै यसै अहम र सन्तापको पोखरीमा चुर्लुम्म डुबेर अमूल्य जीवनलाई विसर्जन गर्छन्। बाँच्नु मात्रै त पशु पनि बाँच्छ, तर मानिस भएर पशु जसरी जीवन घिच्याइ घिच्याइ बाँच्नु कति जायज हो। सपना नभएकाहरू बाँचुन्जेल बाँच्ने हो भन्छन्, तर उनीहरू भित्रभित्रै असन्तुष्ट र असहिष्णु हुन्छन्। बाहिर त्यसलाई पोख्न आक्रोश र घृणाका दिग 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 लाग्ने रागहरू अलाप्छन्। त्यस्तै मानिसहरूको हातमा आज देशको राजनीति छ, कूटनीति छ, प्रशासन तन्त्र छ, सत्ता छ, शक्ति छ, शासन छ, प्राधिकार छ, सबथोक छ, देशको तालाबाजी। त्यसैले त हामी माथि उठ्न सकिरहेका छैनौँ। जहाँ तहीँ ढिलासुस्ती छ, भ्रष्टाचार र अनियमितता व्याप्त छ, हैरानी, हताशा र निराशा व्याप्त छ। सपना नभएका मानिसहरूको राज्य शक्तिमा हालीमुहाली भएकै कारण यो देश जहिले अस्थिर बनिरहेको हो। त्यसैले अब स्वप्नद्रष्टाहरू जाग्नुपर्ने बेला आएको छ। सपना नै नभएकाहरूलाई पहुँच र पैसाको आधारमा लाभको पद दिने परिपाटी बन्द गर्नै पर्ने भएको छ, नत्र हामी माथि उठ्न अझै पचासौँ वर्ष पर्खिनुपर्नेछ, जतिखेरसम्म हामी समाप्त भइसकेका हुन्छौँ। त्यसैले अब हाम्रो आफ्नै जीवनमा, देशको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जोर जुलुम र हातेमालो गर्नै पर्ने भएको छ। आजै, अहिले, तुरुन्तै, झट्टै आफ्नो काम थालिहालौँ।
किनभने देशको मुहार फेर्न हाम्रो पनि अहम भूमिका छ। सपना नदेख्ने यिनीहरू भन्ने गर्छन्, पुरा नहुने सपना र महत्त्वाकांक्षा बोकेर अन्तिममा निराशा, दुखी र हतोत्साहित बन्नुभन्दा त सपनै नदेख्नु राम्रो। जीवन यसै पनि चलेकै छ, उसै पनि चलेकै छ, किन महत्त्वाकांक्षी सपना देखेर अन्तिममा आत्महत्या गर्ने परिस्थिति उत्पन्न गर्ने बित्थामा? तर म त्यस्तो कदापि भन्दिनँ। म सपना नदेख्ने हिनहरूको बकमफुसे कुरामा विश्वास गर्दै गर्दिनँ। म त भन्छु सपना देख्ने हो, आफ्नो काम गर्ने हो, अठोट र लक्ष्य लिने हो, पुरा नभए पनि सपना देख्न नछोड्ने हो, लागिरहने हो आफ्नो लक्ष्य प्राप्तिमा आखिरी साससम्म, हाँसिरहने हो प्रत्येक पाइलामा खुसी हुँदै। यो नै मानव जीवनको अमिट सौन्दर्यशास्त्र हो, यो नै जीवनको उज्यालो अनुभूति हो, अगाडि बढ्ने र प्रगति पथमा लम्किने। सपना नदेख्ने र सपना पुरा नभएर विरक्त भएकाहरू भन्ने गर्छन्, सिसिफसको नियति किन बाँच्नु? तर म त भन्छु मानिसले हाँसी खुसी सिसिफसको नियति बाँच्नै पर्छ। सिसिफसले ढुङ्गा बोकेर पहाड उक्लने जुन लक्ष्य लिएको थियो त्यो आजसम्म पनि मरेको छैन। सदा सदा चिर नुतकालसम्म त्यो मर्ने छैन। सिसिफसलाई देखाएर मानिसको अजर अमर सपनालाई पचपचे गाली गर्नेहरू कहिले खुसी र सुखी हुन सक्दैनन्। सिसिफसलाई त घृणा होइन, श्रद्धा गर्नुपर्छ र उसलाई सम्झेर जीवन जिउनुपर्छ। हरेक असफलताहरूबाट निराशा होइन, ऊर्जा लिएर अगाडि बढ्नुपर्छ। सिसिफसले जति सङ्घर्ष र जीवनको पाठ कसैले सिकाउन सक्दैन, उसले हामीलाई सपनाहरू देख्न र पुरा गर्न घचघचाइरहेको छ। कवि गोपाल प्रसाद रिमालले भनेका छन्, जीवनको पखेटा नै सपना हो। त्यस्तो पखेटा जसबाट हामी उडेर हामी अनन्त आकाशमा कावा खान सक्छौँ, सृष्टिको चरम आनन्द अनुभूत गर्न सक्छौँ। जीवनका इन्द्रेणी रङहरू सपनाबाटै हामी चिन्दछौँ। सपना नदेखेसम्म केही प्राप्त हुँदैन, तर जब सपना देखिन्छ केही न केही पाएरै छोडिन्छ। जसरी भोको व्यक्तिलाई खानाले डोर्याएको हुन्छ, त्यसै गरी समर्थ व्यक्तिलाई अठोट र लक्ष्य बोकेको उसको महान सपनाले डोर्याइरहेको हुन्छ। त्यसैले त हामीलाई तमाम पीडा, अभाव र उल्झनहरूमा पनि मर्न कसै गरी मन लाग्दैन, बाँच्न मन लाग्छ, बाँचिरहन मन लाग्छ। सपना त कसैले देखाइरहनु पर्दैन, अरूले देखाएको सपना त उसको स्वार्थको लागि हुन्छ। जसरी 10 वर्षे सशस्त्र युद्धमा माओवादीले सोझासादा जनतालाई गुलिया सपना देखायो, आज आएर हेर्दा त्यो केही सीमित व्यक्तिलाई सत्तामा पुर्याउने भऱ्याङ बन्यो। जनताको जीवनमा आशातीत परिवर्तन आउन सकेन, भलै त्यसले जनताको चेतनाको स्तर केही माथि भने अवश्य उठायो। त्यसैले सपना अरूले देखाएर होइन, हामी आफैले देख्नुपर्छ। हामी प्रत्येक व्यक्ति स्वतन्त्र र सार्वभौम छौँ सपना देख्न र उद्देश्य बोक्न। देवकोटाले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक त्यसै भनेका होइनन्। त्यहाँ उनले मानिसको जीवनको लागि दुबो जस्तो हरियो र जीवन्त ज्ञान दिन खोजेका छन्। यथास्थितिमै रुमल्लिरहने हो भने परिवर्तन र विकास सम्भव छैन। अग्रगामी सोच र सपना बोकेर मात्र हामी सफल हुन सक्छौँ। अरूलाई गाली मात्र गर्ने र आफू पनि केही गर्न नसक्ने प्रवृत्तिले हामीलाई गिराइरहेको छ तल तल भासमा। म त भन्छु मानिसले उद्देश्य ठुलो नै लिनुपर्छ ताकि सानोसम्म भए पनि उपलब्धि होस्। तर उद्देश्य नै लिएन र सपना नै देखेन भने त यो सानो उपलब्धि पनि हुँदैन। उद्देश्य बोकेको यात्रा मात्र फलदायी हुन्छ र त्यस्तो यात्राले मात्र जीवनमा सकारात्मक मोड दिन थाल्छ। उद्देश्य नभएको यात्रा त कालो सुरुङभित्रको निसासिँदो यात्रा हो, जसबाट कहिले गन्तव्य भेट्न सकिँदैन। आफ्नो ज्यानभन्दा ठुलो भारी बोकेर नाक ठोक्किने उकालो चढिरहेको कुनै भरियाले पहाड जत्रै सपना बोकेको हुन्छ। ऊ आफ्ना स्वास्नी र छोराछोरीको खाना छाना, नाना, शिक्षा, स्वास्थ्य र सुरक्षाको कति मिठो सपना बोकेर पहाड उक्लिरहेको हुन्छ। दिनभर भारी बोक्छ, थोरै ज्याला पाउँछ, तर पनि उसको गुनासो सुनिँदैन। मुटुभरि पीडा त बोकेको होला, तर जहिले हँसिलो मुख बनाउँछ र ङिच्च हाँसिरहन्छ। उसलाई अझ बाँचौँ बाँचौँ लागेर आउँछ, किनभने उसले जति जीवनको मूल्य कसले बुझाउन सक्छ र। बरु उसको पाइलाले टेक्दा टेक्दा पहाड होचो होला, तर उसको सपना कहिले होचो हुँदैन, उल्टै अग्लिरहन्छ आकाश छुन। म चराहरूलाई हेर्छु, जतिसुकै ठुलो हुन्डरी, बतास आदि, मुसलधारे पानी र शत्रुजीव आओस् र उनीहरूको गुण भत्काओस्, तर तिनीहरू गुण बनाउन कहिले छोड्दैनन्, किनभने तिनीहरू हरदम सपना देखिरहन्छन्। पानी, घाम र शत्रुहरूबाट बच्न भरपर्दो गुण बनाउने, बचेराहरू जन्माउने, तिनीहरूलाई चारो खुवाउँदै हुर्काउने र नयाँ गुण र गृहस्थी बनाउने अवस्थामा तिनीहरूलाई पुर्याइदिने यो सिलसिला कहिले टुङ्गिँदैन। चाहे तिनीहरू कहिले आकाश छुन नसकुन्, तर हर रात भोलि आकाश छुने सपना देखेर मात्र निदाउँछन्। सपना पुरा नभएकोमा कहिले तनाव लिँदैनन् र कोहीसँग पनि दुःख मनाउ गर्दैनन्। बरु सिकारीबाट आफू मारिन तयार हुन्छन्, तर तिनीहरूको स्वाभिमान कहिले डगमगाउँदैन, किनभने तिनीहरू अजर अमर सपना देख्छन्। त्यसको बदला झमझम झरी परिरहेको बखत ट्वार ट्वार कराइरहेको कुनै छेपारो देख्नुपर्छ।
त्यसले चिसोमा लुक लुक काम्दै भोलि घर बनाउने सपना त देख्छ, तर त्यो क्षणिक हुन्छ। भोलिपल्ट झलमल्ल घाम लागेपछि हिजो देखेको सपना चटक्क भुलिहाल्छ। फेरि कुनै दिन झरी पर्छ, ऊ फेरि घर बनाउने सपना देख्छ। फेरि भोलिपल्ट घाम लाग्छ, ऊ सपना भुलिहाल्छ। आखिर उसले कहिले घर बनाउँदैन, किनकि उसँग दृढ सपना हुँदैन। त्यसैले हामीले देखेको सपनासँग आफ्नो दिगो लगाव, आस्था र विश्वास जोडिएको हुनुपर्छ। यदि त्यस्तो नभएमा त आफ्नै सपनाले आफूलाई तनाव दिन्छ र डिप्रेसनको रोगी बनाउँछ। कवि रिमालले फेरि भनेका छन्, विपनाको हराएको मणि नै सपना हो। त्यस्तो मणि जसको उज्यालो प्रकाशले जिन्दगीलाई सही दिशा निर्देश गर्छ। विपनामा त्यो मणि हराएको अवश्य छ र त जीवन खोक्रो र क्रूर देख्छन् सपना नदेख्नेहरू। भनिरहनु पर्दैन, सपना नदेख्नेहरूले कहिले त्यो अजरक मणि भेट्न सक्दै सक्दैनन्। त्यो भेट्ने त सपना देख्नेले मात्र हो, किनकि राति निदाएपछि देख्ने सपना त क्रूर विपनाका लाचार साक्षी मात्र हुन्। सच्चा सपना त ती हुन् जसले मानिसलाई कहिल्यै निदाउन दिँदैनन्। यसको मतलब यो होइन कि राति नसुती नसुती छटपटिनुपर्छ र लक्ष्य भेट्नुपर्छ। यसको अर्थ यो हो कि हामीले अजर अमर सपना देख्नुपर्छ। त्यो सपना आफूभित्र कहिले ननिदाओस्। आफू मस्त मस्ती राति निदाउँदा पनि, आफू मर्दा पनि शरीर मरोस्, तर आफ्नो सपना कहिले नमरोस्, अजर अमर आत्मा झैँ। हजुर, यो सँगै अजर अमर सपना पुस्तकको शीर्षक निबन्ध यहीँ सकिन्छ। यो पुस्तकमा भएका अन्य निबन्धहरू पनि हामी तपाईँहरू सामु लिएर आउने नै छौँ। यो निबन्ध सुनेर सुझाव तथा प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। धन्यवाद।